अनि मैले उठ्यो भनेपछि, उहाँ उठ्यो भनेपछि प्रत्येक भोट चाहिँ नभएसम्म मेरो सन्तान त त्यसै सबैलाई लौरोमा दिनु है भने। अनि सही ठाउँमा सदुपयोग हुन्छ त। अब पर बोकेको नाला पानी त्यत्रो काँधमा बोकेर खटेको देखिरहेको छु। पैसा लगेर झोलामा लाएर चुप लाएर बसेको भए त खै पैसा काम खै लाग्यो भन्नु होइन। कलम लग्यौँ, नुहाइधुवाइ गऱ्यौँ, पूजापाठ गऱ्यौँ, सन्तान दियो नि त कोका कोला।
पानी खाँदा आउँदै कोका कोला
त्यो कोका कोला हेर्दा होइन त, तर धराने जनताले बुझ्दैन होइन। बुझ्छ, बुझेको आइहाल्छ नि, पानी बोक्नु उ गर्नु सहयोग गर्नु आइहाल्छ, आउँदैन। मैले त्यत्रो भनेको आउनु भनेर। भोलि जनताको होइन, भोलि जनताको नजरमा चाहिँ उनीहरूको नजर नगिरोस् के हाम्रो अध्यक्षहरूको। मैले त्यही भनेको छु जहिले, मैले बोलेको छु त्यही।
हाँपी बाबा
अब एकछिन कुरा गरौँ। अब मेरो साहब बोलाउँ, यहाँ सम्मान पहिले गर्नु पर्यो नि।
मेयर साहब आउँछ तपाईँको यहाँ।
सम्मान चाहिँ गरेर मात्रै दिने, सम्मान गरेर दिनु है क्षमा उहाँ कान्छा छोराले होइन, बाबु र भाउजूको नाममा
मेरो आमा र आमा र हाम्रो आमा र बाबु, आमा र फुपूको पहिला गर्नु न।
होइन, अहिले यहाँ हेरेर भनिहाल्छ नि।
ए बस
यहाँ हेर्नुहोस् न, यहाँ दुईटामा अब आमा छोराको भनौँ न, उहाँ के अरे मेरो दिदीले चाहिँ उहाँको जन्म दिने आमा र फुपू र फुपाजूको नाममा है 51,000।
फुपूलाई
यहाँ चाहिँ कान्छा छोराकोमाले चाहिँ आमा बुवा र दाजु भाउजूको नाममा 51,000 छ होला। यहाँ
कतिसम्म न
आशीर्वाद थाप्ने होइन, अझै मरेर गयो पितृको झन् आशीर्वाद थाप्ने, उसलाई उसको आत्मालाई शान्ति मिल्यो, हामीलाई आशीर्वाद हुन्छ, घरमा दुख बिमार हुँदैन, हानि नोक्सानी हुन्छ, चिताको काम पुग्दैन।
धेरै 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 हुँदैन।
कति कति पितृ रिसामा कति हानि हुन्छ भन्नुहोस् त। तपाईँको पितृ रिसा उनीहरू गाडीमा तपाईँ एक्सिडेन्ट पर्छ, अलिक खुट्टा भाँच्छ, तर त्यो बुझेको छैन के मान्छेले।
कोका कोलाको पानी खानु पाउँदा हामी धेरै खुसी छौँ है।
कोका कोलाको भनेको त गर्व हो, त्यहाँ सन्तान नहुने चाहिँ गर्व हो, सन्तान नहुने चाहिँ माग्नु जानु।
सन्तान है दिदी बहिनीहरूले जानु जानु है त्यहाँ
मेरो नातिनी यो मागेर जन्मेको।
त्यो डाँडामा छ नि फेरि गर्ने छैन भने खोलामा जानु, पाठ पूजा गर्नु, हाम्रो सन्तानमा सन्तान आउने हो।
हामीहरू त कोका कोलाको त ठट्टा छैन त, सन्तान माग्ने। हाम्रो नातिनी जन्मेको कति वर्षमा सन्तान नभएको, बिहे भएको 10 वर्षमा भएको।
सन्तान माग्ने जग्गा हो। नातिनी होस् ढङ्ग छ बस्छ बस्छ।
ए उसलाई मागेपछि उसले फेरि अब भाइ आउने कि बहिनी आउने होला पो आज भोलि। त्यसो पो हुँदो रहेछ त पहिले सुरु चाहिँ।
नानीहरूलाई सन्तान माग्नु कोका कोला भनेपछि ठट्टा छैन, भगवान्ले सृष्टि गरेको जग्गा हो।
छैन मान्छे।
हुन्छ,
होइन, बसौँ बसौँ।
हामीहरू त म भन्छु नि जहिले, म सधैँ भन्छु पत्रकारहरू सबैले, मेरो परिवार ठुलो छ, म त फेरि आउँछु है भने नि।
पालो पालो आउँछ
मेरो जेठी दिदी अस्ति आउने काइली बहिनी भन्नुबाट आयो नि।
जेठी दिदी हजुरको।
हामीहरू 7 भाइ माइती 5 बहिनी हामीहरू,
ठुलो सन्तान
तर एउटा माइती चाहिँ अस्ति उपरवाले गयो कातिपुर।
यता यता त्यतैबाट बाइक लिएर।
दर्शक धेरै यो जब मेयर साहबले अभियानहरू ल्याउनु भयो त्यो अभियानदेखि नै उहाँले सहयोग गर्दै आउनु भएको छ।
हामीहरू 7 भाइ माइती अनि 5 बहिनी, माइती एउटा गइहाल्यो, 4 सालले
आजसम्ममा आउँदा पनि स्टिल जुन यो धरानको जुन खानेपानीका जति पनि योजनाहरू छन् त्यो योजनाको लागि सहयोग गरिरहनु भएको छ।
2004 सालको
उहाँलाई एकदमै स्यालुट भन्न चाहन्छु।
हामी त उमेर खाइसक्यो, म 20 सालको उमेर, हामी त ढाड्दैनौँ के।
सँग भेटेर त्यही साथ सहयोगहरू दिइराख्नु भएको छ, आर्थिक सहयोगहरू नि हेरिरहेको छौँ कि हामीले।
अनि यो सहयोग दिएको कसको लागि त? हामी धराने जनताले पानी खाउँ भनेर त नि हाम्रो पानीको आवश्यक छ र होइन। त्यो मेयर साहबको उसको रूप डाल हेरेर दिएको होइन, उसलाई त अब राम्रो काम गरिरहेको छ उसले होइन, गरेको मात्रै खासमा कहाँ सहयोग दिएको धराने जनता हामीले नै पानी खानु भनेर दिएको हो नि त होइन, उसको घरमा लानु पाए त दिएको होइन नि।
कति कति हो
मेरो कुरा चाहिँ त्यो
विश्वास एउटा राम्रो नेतृत्व, राम्रो भिजन भएर हामीले विश्वास गरेर जनताले दिन्छ,
लाइन लागेर यसरी पानी खाएको मेरो घरमा लाक्क परेर खाइरहेको।
होइन।
नत्र भने
मलाई चाहिँ पहिल्यैदेखि
पहिलेको मेयरहरू, पहिलेको वार्ड अध्यक्षले पनि हामी दिन्थ्यौँ नि त, तर हामी उनीहरूप्रति अलिक विश्वास, उनीहरूले पनि त्यो खालको भिजन गरोस्, त्यो खालको कुनै काम गरोस्, हामी पनि दिन्छौँ होइन।
दिएको, उसलाई पनि भोट दिएको, तर खै गरेको छैन नि त काम। होइन, भोट त उहाँले दिएको, तर अहिलेसम्म खै गरेको छैन नि, छैन नि।
तर त्यो खालको भिजनै गरेको छैन, अनि कसरी दिनु हामीले? एक त हामीले उनीहरूलाई विश्वास पनि गरेको छैनौँ, भोलि के गर्ला कि नगर्ला होइन।
होइन, विश्वास त अब उनीहरूले कटाइहाल्यो नि।
तर अहिलेको जुन हाम्रो मेयरले चाहिँ कसम खाएको छ नि त, होइन, माटो कसम खाएर मैले भ्रष्टाचार गरेँ भने कुमा लगेर चाहिँ हात बाँधेर म धरान छोड्छु भनेर कसम खाएको छ।
अब यहाँ गुरुहरू सघाउनु गएको भए उहाँहरूसँग नि होइन विश्वास कट्ने थिएन। अब यस्तोमा विश्वासै कटाइहाल्यो, आउँदैन त।
त्यो प्रति चाहिँ हामी अलिकति विश्वास गरेको छौँ क्या जनताले, धरानी जनताले
थाहा छ।
मिसु यता आउनु
होइन। त्यसले गर्दाखेरि हामीले जति पनि पैसा दिन्छौँ
म त पहिले उहाँलाई त पहिल्यैदेखि विश्वास गरेँ। म त उहाँको अहिलेसम्म उहाँको घर पनि देखेको, यहाँ सुन्नु है, उहाँको घर पनि देखेको छुइनँ, उहाँको श्रीमती पनि देखेको छुइनँ।
उहाँले भ्रष्टाचार गर्दैन भनेर, विकास गर्छ भनेर विश्वासले यति पैसा दिएको छौँ कि। हजुर
उहाँलाई पहिले भेट भनेको मैले मेरो श्रीमानलाई मैले चाहिँ ऊ दिनु मन पऱ्यो क्या, यसो एउटा डस्टबिन पहिला सुरुमा डस्टबिन र मेरो सासु ससुरालाई 1 लाखको पाइप दिनु पर्यो भने मेरो मनमा सोचेपछि हप्ता 10 दिनमा मैले चाहिँ दिइहाल्नुपर्छ, पैसा होस् कि नहोस् होइन।
हजुर
अनि त्यो सोच्दाखेरि चाहिँ अनि सर गएर डस्टबिन सस्बिन खोजेर नाम साम सबै लेखेर घरमा थुपारेँ। अनि मेरो दिदीसँग त कान्छा, त्यो कान्छालाई फोन नम्बर मागेँ, अनि फोनै लागेन, नलागे उठेन। नउठेपछि तल्लो छिमेकी लगेर म एक्लै गएर उहाँ मेयरलाई पहिलो भेटेँ, मैले यही डस्टबिन दिँदा हाम्रो भेट।
हजुर
तर मैले चाहिँ पहिल्यै उहाँ चाहिँ लु है पानी यस्तो छ, यस्तो भयो, लु यस्तो भयो, पर खोला बगेर ढुङ्गा बोकिसक्यो, लु धराने जनता भनेर कराउँदै हिँड्नुहुन्थ्यो नि।
हजुर
त्यतिखेर लाइक हान्थेँ। अनि यो भाइ चाहिँ उठ्यो भने जित्छ होला, कान्छा भोट दिनुपर्छ है भने, उठ्छ होला छ्यामा उठ्छ भने। अनि मैले उठ्यो भनेपछि, उहाँ उठ्यो भनेपछि प्रत्येक भोट चाहिँ नभएसम्म मेरो सन्तान त त्यसै सबैलाई लौरोमा दिनु है भने।
हजुर
अनि टेम्पूलाई पनि भाइ दिनुपर्छ है हुन्छ, उसलाई पनि दिनुपर्छ, साकिनालाई दिनुपर्छ। मैले पक्का सत्य माग्दै गएँ भोट, तर उसको रूप पनि देखेँ, डाल पनि देखेँ, उसको घर फ्यामिली आजसम्म देखेको छुइनँ।
हजुर हो
उहाँले सुरुमा भेट भएकै सुरुमा है नगरपालिका मैले पनि त्यो दिनेवाला भएर, अनि त्यतिखेर अनि गएँ।
हजुर
त्यतिखेर अनि त्यो पनि कति क्युमा रहेछ होइन।
हजुर।
अनि त्यो पनि एउटा डक्टर बसेर मलाई त 1 घन्टै बस्नु पऱ्यो उसको लेक्चर सुन्दा। अनि त्यसरी दिएको, विश्वास मानेरै दिएको। हामीले अहिलेसम्म विश्वासले नै हामीहरू परिवार ठुलो छ कि पालै पालै
विश्वासले त यत्रो जनताले विश्वासले त दिन्छ, नत्र भने विश्वास लाग्दैन भने त त्यसो दाता कसले दिन्छ र? त्यो नेता भ्रष्टाचार खालको नेता र पक्का इमान्दारी नेता भन्ने त प्रष्ट उसको बोलीचालीबाट चिनिन्छ नि अहिलेको जनताले।
अब आफ्नै औकात अनुसार। पहिले सुरुमा पनि मैले त्यो डस्टबिन दिएँ होइन।
हामीले भ्रष्टाचारी नेताले पैसा दिएर त हाम्रो पैसा खाइदिन्छ, जसले खाँदैन जसले केही गर्छ भन्ने मान्छेले चाहिँ त्यो नेतालाई चाहिँ यस्तो पुरा देश देशबाट सहयोग दिइरहेको छ।
अनि डस्टबिन दिएपछि माथि ओह्रालोमा कतिले 20 कार्टुन पानी, 20 भने 20, 10 कार्टुन 10 30 सुरुमा। पछाडि फेरि मेरो 12 भाइ ससुरालको नाममा मैले 20 कार्टुन पानी दिएँ।
यो चाहिँ हो क्या अहिलेको जनताले। नत्र भने पहिले मन्जु भण्डारीले पनि दिनुपर्ने थियो, त्यसरी सहयोग आउनुपर्ने थियो, तारा सुब्बाले आउनुपर्ने थियो,
त्यो ओह्रालो पानी धुँदाखेरि तिर्खा थियो नि त पोचाइतमा, त्यतिखेर ओह्रालोमा दिएको के।
तपाईँको तिलक राईले आउनुपर्ने थियो, किन आएन? जनताले विश्वास नगरेर नदिएको दाताहरूले पैसा एक रुपियाँ पनि दिएन। अहिले हर्कसङ्घमा आउनु बित्तिकै पैसा दाताहरूले दिनुको कारण उहाँप्रति अलिकति इमान्दारिता र पछाडि उहाँले विकास निर्माण के धरानको लागि, धराने जनताको लागि गर्ला कि गर्छ नै भनेर त लाखौँ लाख विदेशी प्रवासमा रहने हाम्रो दाजुभाइ नेपालीहरूले दिइरहेको छ धरानको लागि।
खोइ उहाँलाई त अनि भेट्नै नपाइने रहेछ त, अफिसमा जाँदा पनि तिलक राई रहेछ।
यहाँ मात्र धरानको मात्र होइन, काठमाडौँ पोखराको मान्छेले पनि दिइरहेको छ। हेर्नुहोस् है, उहाँको भिजन र काम, उहाँको मेहनत, उहाँको पक्का इरादाले गर्दाखेरि दिइराखेको जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब हामीहरू अब बिस्तारै फेरि आउँछौँ।
म चाहिँ त्यस्तो लाग्छ, त्यही मात्रै भनिसकेँ।
अब हाम्रो बाबु आमा सबै अब हाम्रो बाजे बोजूलाई पनि दिनु आउँछन् भोलि पर्सि।
डाँडामा पूजा गर्ने
हाम्रो बाजे बोजूको किन आलिया नाम, अब बाजे बोजूको नाममा पनि हामी अलिअलि फेरि आउँछौँ दिदीबहिनी मिलेर।
खोलामा
धेरैपल्ट सहयोग गरिसक्नुभयो हजुरले।
धेरै भयो अहिले मैले हिसाब त पाइरहेको थिएँ, यसो जोड्दा 8 लाख जति भयो। उहाँले यस्तो एउटा हालेको थियो, म सुरुमा बेलुका दिने हामीहरू कोही बेलुका गैती पनि दिए हुन्थ्यो, धराने जनताले भन्नुभयो सट्टै हेर्दा।
अह
यता यता
अनि हामीले भोलिपल्टै फेरि मैले 3टा बेलुका, उहाँले 2टा गैती होइन। अनि उहाँले 65,000 पैसा 10 कार्टुन पानी उहाँले दिनुभएको मेरो दिदीले लिए त्यो ओह्रालोमा चुनावमा।
यता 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 यता
होइन अहिले हुन्छ, यो तपाईँहरूलाई एकछिनमा म यो दिन्छु कि बिल, अनि यो चाहिँ अहिले म पैसा
ए
मिडियामा वाचन गरेर
सुन्नु न दिदी,
यो यसो गर्नु नि, पहिले तपाईँको कान्छा छोराको दिनु नि, बाउ र दाजुको घरको मान्छेको दिनु न पहिले।
अनि यो पहिला उसकोले पठाएको पैसा चाहिँ गनाउनु
ल
विश्वले राम्रो काम गरेको छ भनिरहेको छ यहीँको। अब हेर्नुहोस्, वडा अध्यक्षको आफ्नो मेरो चाहिँ दिएको भोट फिर्ता ले 17को।
उहाँको सर
त्यो पनि कला छ नि मसँग ट्यालेन्ट। अरे अब
दिदी, अब यसरी सहयोग गर्दै हुनुहुन्छ होइन, यो सही ठाउँमा सदुपयोग हुन्छ भने कतिको ढुक्क हुनुहुन्छ?
हजुर हजुर हजुर।
सही ठाउँमा सदुपयोग हुन्छ भन्ने कुरोमा कतिको ढुक्क हुनुहुन्छ?
अब सही ठाउँमा सदुपयोग हुन्छ त। अब पर बोकेको नाला पानी त्यत्रो काँधमा बोकेर खटेको देखिरहेको छु। पैसा लगेर झोलामा लाएर चुप लाएर बसेको भए त खै पैसा काम खै लायो भन्नु होइन, खटिरहेछ। म पनि जाउँ भनेको हेर्नु न, अब एक्लै छु के र के।
कति तिर्खा लाग्छ, कति भोक लाग्छ।
अब यो शनिबार भोलि जाउँ है भनेको भोलि जरुर फेरि आफ्नो फुपू परेको के अरे भदैनीको बिहे नगई नआउने, भोलि जाने सल्लाह थियो। हामी पनि सके पनि नसके पनि होइन, बुढाबुढी मान्छे भए पनि हेर्नु भनेर म साथीहरू हामी टोलको फेरि जानै नपाउने पर्ने। अब अर्को शनिबार जाउँ है भनेर सल्लाह भएको थियो, नभए जाने भनेको निम्तो ठ्याक्कै आइदियो के।
एकछिन
अन्त एकदम विश्वास लाग्छ होइन उहाँलाई, हामीलाई चाहिँ विश्वास लाग्छ।
नहतारिनु,
अब अरूले विश्वास गर्नु अर्काको मन थाहा हुँदैन होइन, पत्रकार भाइ, अर्काको मन थाहा हुँदैन। अब मलाई चाहिँ विश्वास लाग्छ, आँखाले देखेको छ। म यो सर्दो खर्दोमा पनि दिएर सबै काम बन्यो होइन, त्यहाँ पनि बन्यो।
बन्यो अझै पनि अझै कोका खोलाको त सबै छोराछोरी नाति नाता पुस्ता पुस्ताले
सर्दो खर्दोमा हामीले आमा माइतीपट्टिको आमाहरूको नाममा मात्रै हामीले 50-50 हजार 2 लाख चाहिँ पैसै दिएको त्यो प्लास्टरको लागि। अनि तपाईँको अनि पाइप दिएको 1 लाखको मेरो सासू ससुराकोमा, अनि श्रीमानकोमा ऊ दिएको।
अब हामी
अनि हिजो अस्ति फेरि आमा बाउको नाममा काइँली बहिनी र मैले 1 लाखको पाइप दिएको यो हिजो अस्ति यो अब कोका खोलाको लागि दिएको। अनि त्यही भएर अब विश्वास लागेरै दिएको, विश्वास नगरेर कसले दिने होइन, विश्वासै ठुलो हो। अब आँखाले देखेको छ नि विश्वास भन्दा पनि, अब आँखाले नदेख्दा त विश्वास हुँदैन नि। आफै खट्नु जाउँ भनेको एक्लो भएर नभ्याएको के। नभए म भोलि त जाने भनेको भोलि निम्तो छ क्या बिहेको।
आफ्नै आफ्नै घरको आँगनमा यत्रो पाइप कुदेको छ होइन त?
अनि त्यहीँ माथि कुदेको त्यहीँ सघाएको।
ल
अनि मेयर साहबले त्यहीँ यो पानी ट्याङ्कीमा झार्दा उहाँलाई कुर्सी पनि हामीले, म त त्यही थत्रे कुर्सीमा बोकेको छु भनेर भन्नुभएको थियो होइन। अनि सट्टै त्यो मेरो भदैले नयाँ कुर्सी दिउँ न त हाम्रो राम्रो मेयर आयो भनेर 25,000 कुर्सी त्यही यही पानी ट्याङ्कीमा दिएको है हामीले त्यो कुर्सी।
होइन, चिने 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 दिनुभएको छ हो, कुर्सी पनि।
मेरै
वडा अध्यक्ष
त्यस पछाडि चाहिँ अनि मेयर साहब
आइज मिसु
सम्पूर्ण मिडियाकर्मीज्यू, ल है अब यता सुनिदिउँ है त। मिडियाकर्मीज्यू, उपस्थित हुनुहुनेका हाम्रा यो श्रमदानमा हिँड्नु लागेका, कोही हिँड्दैछौँ, कोही जाँदैछौँ, कोही काम गर्दैछौँ, सम्पूर्णलाई मेरो हृदयबाट नमस्कार।
अब उता मेन्छन्
हाम्रो यहाँ
सानो फोटो गर्दैछ कि सकेर आयो।
उहाँ के छ भनेदेखि चाहिँ यो जति पनि अहिले सहयोग आएको छ, उहाँहरूको ठुलो परिवार अघि उहाँले बताइसक्नु भएको छ। उहाँहरूबाट पहिले पनि हामीले उहाँहरूकै घरको आँगन प्राङ्गणमा 17 लाइन त्यो स्वस्तिका चोकमा हामीले ठुल्ठुलो पाइप ल्याउँदा पनि उहाँहरूले धेरै योगदान गर्नुभएको छ। त्यो मात्रै नभएर उहाँले त के भन्नुभएको छ भने, लु मलाई यहाँ ट्र्याक्टरले, म यहाँ डस्टबिनहरू यत्रो एक ट्र्याक्टर लिएर आएको छु, म कहाँ कहाँ राख्नुपर्ने, म ठाउँ देखाउनु, मैले जहाँ मन परेको ठाउँ तर 90 नहुने ठाउँमा पनि म यो डस्टबिनहरू राख्न तयारी छु भनेर उहाँले अगाडि बढ्नुभयो। र उहाँले जब पहिले सुरु गर्दाखेरि त्यस पछाडिका दाजुभाइहरू आफन्तहरूले लगातार गरेर हिजो हाम्रो के अरे स्वस्तिका चोकको माथि निशानेबाट ल्याएको पाइप सम्पूर्ण भयो। उहाँहरूलाई सेवारो धन्यवाद, धन्यवाद, धन्यवाद।
आशीर्वाद है, आशीर्वाद।
यसै गरी उहाँहरूले यो कोका खोलाको लागि अघि उहाँले भन्नुभयो, कोका खोलाको लागि पनि हामी केही योगदान गर्नुपर्छ, किन कोका खोलाले
अस्ति पनि दिउँ 1 लाख 2 लाखको दिउँ पाइप, 2,70,000 80,000को दिउँ हो अस्ति हिजो अस्ति कोका खोलाको लागि है दिएको।
हजुर अनि कोका हजुर, अनि त्यसले गर्दाखेरि यो कोका खोलालाई पानी अघि उहाँले एउटा भन्नुभयो कि कोखमा नानी नहुनेहरूलाई कोख खन्ने,
कोक खोल्ने कोक खोल्ने
कोख माग्नु पर्ने त्यहाँ यही जन्मेको
कोख माग्नु पर्ने। अब सुन्नुहोस्, यो कोख माग्ने भन्ने के छ भनेदेखि चाहिँ अगाडि यो कोकाबारा विष्णु भन्छ, तर त्यो वास्तवमा विष्णु होइन, कोकाबारा मात्रै हो, कोकाहाङ।
त्यो अर्थ पनि बुझाउ है।
ऊ पहिले कोकाको देव, कोका देवको चाहिँ छोराहरू दुई भाइ हुन्। ती छोरा दुई भाइ मध्येमा एउटा हो दुङदुङ्गे, एउटा हो तपाईँको यो फाक सुँगुर। यो सुँगुरको चाहिँ अहिले त्यो पर मान्छेले पहिले मारेर त्यहाँ राखेर चाहिँ अहिले 12 क्षेत्रमा मूर्ति बसेको छ।
12 क्षेत्रमा
त्यो माथिको दुङदुङ्गे चाहिँ पहिले के भयो भनेको चाहिँ माथि ताप्लेजुङको सिरानमा हेम्बीहरूसँग लडाइँ गर्दाखेरि तिनीहरूलाई जितेर बेलुका रात पर्दाखेरि दुङदुङ्गेले के भन्यो भने लौ न पर एउटा बत्ती बलेको थियो र गएर चाहिँ साम्बाहरूसँग बास मागेछ अरे। यदि मलाई बास दिस् भने म तँलाई सन्तान दिन्छु, सम्पत्ति दिन्छु भनेर चाहिँ उहाँले बास मागेको थियो। र बास मागेर चाहिँ सम्पत्ति भए, सन्तान भए। त्यही रूपले उहाँहरूले अघि भन्नुभयो नातिनी माग्नुभयो। दुई तरिकाले मागिन्छ, एउटा देउदुङ्गे देउता राखेर मागिन्छ घरमै हो, तर उहाँ कोका बारामा कोखमा नानी माग्नको लागि चाहिँ खोलामा
मेरो नाति नातना होस् भनेको
गएर चाहिँ नानी के अरे मागिन्छ।
पण्डित बढाई बनाउने जग्गा छ।
नबोल्नु दिदी चाहिँ यहाँ बोल्दा त
त्यहाँदेखि तपाईँको कोकाबाट माग्ने दुई तरिका छ, एउटा मुन्धुमबाट
बाती बालेर
बत्ती बालेर गर्छ, एउटा चाहिँ भोग दिएर।
कसैले काठमा
अब त्यो दुङदुङ्गे काट्दा पनि कस्तो छ भनेदेखि चाहिँ तपाईँको नमर्दै जिउँदै उतारो पारेर स्वाट चिरेर उसको मुटु नमरिकन नै मुटु फुत्त झिकेर मुटु चलिरहेको हुनुपर्छ। त्यसलाई बाँसमा ठ्याक्कै सिउरेपछि अनि त्यसरी गर्ने चलन छ। र त्यही साम्बा त्यही दुङदुङ्गेको सन्तानहरू प्रायः जस्तो यो नेपालमा ठुल्ठुला व्यक्ति भएको छन्। र ती ठुल्ठुला व्यक्तिहरूले त्यति काम नगरेरै होला, पाप लागेर र शराब लागेरै होला यो देशमा चाहिँ राम्रो उन्नति नभएको भन्ने चाहिँ एउटा सानो पहिचान म पनि दिन चाहन्छु। यसै गरी यहाँ आज उपस्थित हुनुभएको छ, उहाँहरूले चाहिँ के भनेर सहयोग गर्नुभएको छ भने स्वर्गीय आमा सुकमाया लुम्फामा अनि स्वर्गीय फुपू जसमती सेरेङ र स्वर्गीय फुपा पदमलाल चङबाङलाई मा राधिका सेरेङ धरान 12बाट चाहिँ 51,000 उहाँहरूले सहयोग गर्नुभएको छ यो पाइप किन्नको लागि। सबैले एकचोटि ताली बजाइदिनुहोस् त गोडगार आएर। म भए त अघि यो भिडियो पनि तल राखेर यसो गरेर ताली बजाउँथेँ क्या। र म उहाँलाई चाहिँ यो रिसिप्ट, यो हाम्रो रसिद चाहिँ उहाँलाई यो
दिदीलाई चाहिँ दिदीको हो नि त यो पालि
ल हुन्छ ल दिदी, सेवा
सेवारो सेवारो नानी सेवारो।
म त जय चेला पर्छ नि फेरि।
हजुर हजुर, म थाहा छ हजुर।
अनि यसै गरी मोहन नेयोङ हाङ लिम्बू हाल हङकङमा हुनुहुन्छ।
मिलनको जेठा
उहाँको पनि यहाँको ठेगाना धरान ठेगाना चाहिँ 12
मेरै छोरा, कान्छा छोरा।
चतरा 12मा बस्नुहुन्छ, चतरा लाइनमा। अनि उहाँले भन्नुभएको छ कसलाई दिने भन्दाखेरि स्वर्गीय पिता मेहरमान नेयोङ हाङ लिम्बू अनि दाजु कृष्ण प्रसाद नेयोङ हाङ लिम्बू र भाउजू इन्द्रमाया आङबोहाङ र उहाँहरूको स्मृति उहाँहरूको नाममा र यी सबै नाममा जम्मा गरी 51,000 दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, ताली बजाइदिनु होला।
सेवारो सबैले सेवारो आशीर्वाद छ।
र अलिकति म हाम्रो मुन्धुमतिर जान्छु। यी गएका यी हाम्रा यी बितेका यगुजङसिङ बेप्सी ती मरिसकेका व्यक्तिहरूलाई पुण्य होस्, उहाँहरूको वैकुण्ठमा बास राम्रो होस्। काला पानी पारी गएको छ सेमाङ मेम्मा के मेम्मा के खुम्सी थो मिङ र उहाँहरूको भनेर उहाँले चाहिँ ताँदिरे साबाङलिया रक्षा गरोस्, राम क्षमा गरोस् भनेर चाहिँ भन्दै म पनि यहाँ सबै 10 हामी यहाँ थरीका हजारौं थरीका व्यक्तिबाट दिएको आशीर्वाद लागोस् र उहाँहरूलाई त्यो अनर्थ नहोस्, नराम्रो दशाघराहरू हटोस् भनेर यो दशाघरा शान्तिको लागि उहाँहरूले गर्नुभएको यो दानलाई त्यो कोकाबाराको एकदम छेछेती देवीको काखमा गएर चाहिँ त्यो पाइपहरू आएर त्यहाँको पानी आएर चाहिँ घर घरमा आएर पानी सबैले खान पाऊ, तिनै नुहाउनु पाऊ, त्यहीबाट सन्तानहरू फ्याट्ट अफ्याट्ट हुन पाऊ भन्दै राम्रो होस् नहुनेको होस् भन्दै सबैले एउटा मात्रै नानी नबनाऊ, हुन सक्छ भने 2 जना 3 जना 4 जना सम्म 3 जना सम्म चाहिँ होस् भन्दै म मेरो सानो मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।
सेवामा सन्ता सुविधा आशीर्वाद क्षमा 5 वर्ष 5 पाउँ सन्तान पनि सन्तान हो नि। 10जना भयो भने छोरा 5 बहिनी, छोरा 5 बहिनी, छोरी 5 बहिनी सन्तान होस्, हामी धेरै परिवार छौँ।
हवस् त, धन्यवाद। सेवारो।